चरणको समीकरण सकिएको छ, जसमा इन्डियाले 10 अङ्क प्राप्त गर्दै यो लिग चरणको 10 अङ्कसहित यो प्रथम हुन सफल भएको छ भने त्यसै गरी नेपाल 9 अङ्कसहित यो लिग चरणको उमा चाहिँ दोस्रो स्थानमा रहेको छ। त्यसै हाम्रो एउटा भिडियो च्यालेन्ज सिस्टम छैन होइन। यदि भिडियो च्यालेन्ज सिस्टम भइदिएको भए रेफ्री अफिसिएटिङ गर्नको लागि एकदमै सहज हुन्थ्यो।
भिडियो च्यालेन्जिङ सिस्टममा चाहिँ केही एउटा छुट्टै अथोरिटी चाहिँ अथोराइज गर्नुपर्छ या यसलाई राख्न केही हामी सकिँदैन, के गर्नुपर्छ?
यसको लागि
हामीसँग हुनुहुन्छ, माफ गर्नुहोस्, इन्टरनेसनल रेफ्री हुन्छ एबिसी टहलसिङ थापा हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद यहाँलाई। यो मिडिया मार्फत यो खेलको बारेमा, अङ्क तालिकाको बारेमा केही कुरा राख्ने अवसर दिनुभएकोमा मेरो तर्फबाट र सिङ्गो हाम्रो यो अफिसियल टिमको तर्फबाट यहाँलाई हार्दिक बधाई दिन, हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आज सबै लिग चरणको समीकरण सकिएको छ, जसमा इन्डियाले 10 अङ्क प्राप्त गर्दै यो लिग चरणको 10 अङ्कसहित यो प्रथम हुन सफल भएको छ भने त्यसै गरी नेपाल 9 अङ्कसहित यो लिग चरणको उमा चाहिँ दोस्रो स्थानमा रहेको छ। त्यसै गरी श्रीलङ्काले 7 अङ्क, सरी इरानले 7 अङ्कसहित तेस्रो र श्रीलङ्काले 4 अङ्कसहित चौथो स्थानमा यो समीकरण पुरा गरेको छ भने भोलि यो खेलको पहिलो र दोस्रो सेमिफाइनल खेल अङ्क तालिकाको फर्स्ट इन्डिया र यो अङ्क तालिकाको यो लिग चरणको अङ्क तालिकाको चौथो श्रीलङ्काको बिचमा पहिलो सेमिफाइनल खेल सञ्चालन हुनेछ भने त्यसै गरी होस्ट कन्ट्री नेपाल दोस्रो र इरान तेस्रोको बिचमा दोस्रो सेमिफाइनल खेल सम्पन्न गर्दैछौँ हामीले।
अहिलेसम्म मालदिप्सको कुनै पनि स्कोर छैन नि सर?
छैन। मालदिप्सको अब यो पाँचौँ टिममा मालदिप्स पाँचौँ स्थानमा रहेर बाहिरिसकेको छ।
अब चाहिँ भोलि सेमिफाइनल बाँकी छ होइन?
भोलि सेमिफाइनलको खेलहरू भोलि
अब अन्तिममा आफू पनि हजुर पनि एउटा इन्टरनेसनल एबिसी रेफ्री हुनुहुन्छ र अन्त हाम्रो नेपाल एउटा होस्ट टिम रहेको छ, घरेलु मैदानमा खेल खेल्दैछ भोलि इरानसँग होइन? अन्तिममा आम खेलप्रेमी दर्शक महानुभावहरूको लागि एउटा म्यासेज के भन्न चाहनुहुन्छ?
एउटा नेपालको इतिहासमा थुप्रै प्रतियोगितामा इन्डियासँग भिड्दै पनि आएको थियो र विभिन्न खेलमा इन्डियालाई अझैसम्म जित्न सकेको थिएन र अस्तिको एउटा लिग चरणको खेलमा नेपालले एउटा ऐतिहासिक जित गरेर इन्डियालाई पनि बिट गरिसकेको थियो र हिजो सामान्य एररहरूको कारणले गर्दाखेरि इरानसँग हाम्रो 3-2 ले चुक्न पुग्यो भने भोलि नेपालको खेललाई हेर्ने भने सम्भवतः इरानसँग हिजोको गल्ती कमी कमजोरीलाई सुधारेर अगाडि बढ्यो भने सम्भवतः जित हासिल गरेर फेरि पुनः एउटा फाइनलको यात्रा तय गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र टिमहरू सबै राम्रो छ। सबै टिमलाई चाहिँ विशेष गरी म एउटा नेपालकै रेफ्री भएको नाताले आफ्नो एउटा होइन घरेलु टिमलाई, आफ्नो टिमलाई एउटा शुभकामना, एउटा फाइनल यात्राको लागि शुभकामना, बेस्ट अफ लक भन्न चाहन्छु। संयमित भएर खेल्नको निम्ति म खेलाडी बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने यो काबा वुमेन्स यो नेसन्स लिग एउटा ऐतिहासिक प्रतियोगिता हो, जुन प्रतियोगितालाई सम्पूर्ण नेपालीहरूले जसले भलिबल खेललाई माया गर्नुहुन्छ उहाँहरूको एउटा साथ सपोर्ट बिना यो खेललाई हामीले एउटा सफलताको उमा पुर्याउन सक्दैनौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, भलिबल खेलप्रेमी महानुभावहरूलाई समयमा उपस्थित भएर टिम नेपाल र सिङ्गो यो नेपाल भलिबल सङ्घको यो आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति यहाँहरूको साथ, हौसला, माया, सद्भाव र सहयोगको अपेक्षासहित यहाँहरूलाई यो राष्ट्रिय खेलकुद परिषदको यो रङ्गशाला, यो कबड हलभित्र यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
सर एज अ हजुर त एउटा इन्टरनेसनल रेफ्री हुनुहुन्छ होइन, यो पटक हाम्रो देशमा घरेलु मैदानमा एउटा प्रतियोगिता हुँदैछ काबाको, तर यो हिसाबले एउटा नेसनल लेभलका रेफ्रीहरू अनि हाम्रो प्रादेशिक रेफ्री अब प्रोफेसनल रेफ्रीहरू हुन्छ र उहाँलाई चाहिँ कस्तो सपोर्ट मिला सर यो प्रतियोगिताले?
यो प्रतियोगिता भनेको एउटा अफिसियली इन्टरनेसनल टुर्नामेन्ट हो होइन, जसमा हामीले नेपालबाट 3जना इन्टरनेसनल रेफ्रीहरूले अफिसिएटिङ गर्ने सौभाग्य पाएका छौँ र अन्य सम्पूर्ण नेसनल रेफ्रीहरूले स्कोरिङ अनि त्यस पछाडि तपाईँको लाइन जजेसहरूको एउटा भूमिका पाएको छ भने प्रोभिन्सियल रेफ्रीहरूले यहाँ बल समातेर अथवा भोलिन्टियरली काम गरेर पनि उहाँहरूले यहाँ सिकेका हरेक कुराहरू होइन, अब अफिसिएटिङ गर्दाखेरि के के कुराहरू चाहिन्छ त्यो हरेक कुराहरू सिक्ने एउटा सौभाग्य पनि पाएको छ। यस्तै कुराहरू सिक्दै गएर भोलिको एउटा घरेलु प्रतियोगिताहरूमा, राष्ट्रिय प्रतियोगिता अथवा घरेलु प्रतियोगितामा उहाँहरूले इन्टरनेसनल लेभलको यो टुर्नामेन्टबाट धेरै कुराहरू सिकेर भोलि अगाडि बढ्नको लागि सहज हुन्छ। उहाँहरूलाई एउटा धेरै कुराहरू सिक्ने यो सौभाग्य पनि पाएको छ भन्ने मैले चाहिँ विश्वास लिएको छु र जति पनि नेसनल र प्रोभिन्सियल रेफ्रीहरू यो प्रतियोगितामा एउटा आफूले काम गर्ने अवसर प्राप्त गर्नुभएको छ, उहाँहरूलाई यहाँ सिकेका कुराहरू आफ्नो ठाउँमा गएर आफूभन्दा जुनियर अथवा आफ्नो ठाउँमा भएका प्रतियोगिताहरूमा यस्तै किसिमले एउटा व्यवस्थित ढङ्गले खेल सञ्चालन गर्नको निम्ति उहाँहरूले एउटा धेरै कुराहरूको सिकाइ हुनेछ, अनुभव लिएर जानुहुनेछ भन्ने मैले आशा लिएको छु।
एउटा कुरा मैले गर्न चाहेँ, यत्रो हाम्रो जुन काबा वुमेन्स होइन भलिबल नेसनल लिग नेपालमा हुँदै गर्दा अथवा जता पनि हुन्छ यो प्रतियोगिता होइन, एउटा भनौँ न एउटा क्राउडले चाहिँ कुनै मानौँ अब रेफ्रीको गल्ती देखिरहेको छ, इरर देखिरहेको छ, तर रेफ्रीले चाहिँ अब आफ्नै डिसिसन गर्नुभयो होइन, त्यो सिस्टमको लागि अलिकति एडभान्स अथवा ग्रोथ गर्नु लागि के कुरा भइदिएको अझै एउटा सहज हुन्थ्यो भन्ने लाग्छ।
यस्तो छ, अब नेपालमा अब एउटा भिडियो च्यालेन्ज सिस्टम छैन होइन। यदि भिडियो च्यालेन्ज सिस्टम भइदिएको भए रेफ्री अफिसिएटिङ गर्नको लागि एकदमै सहज हुन्थ्यो। मिस्टेक हुन्छ, ह्युमन एरर त भइ नै हाल्छ होइन, नो वान is perfect होइन, सिक्दै जाने कुरा नै हो। अनि त्यसले गर्दाखेरि अब भिडियो च्यालेन्ज सिस्टम भइदिएको भए तपाईँको हामीलाई धेरै सहज हुन्थ्यो। त्यसैले अब सम्भवतः नेपाल भलिबल सङ्घ यस्तो इन्टरनेसनल टुर्नामेन्ट गर्दै गर्दाखेरि आगामी दिनहरूमा नेपाल भलिबल सङ्घलाई पनि यस्ता किसिमका सिस्टमहरूको एउटा अपग्रेडिङ गरेर होइन, यो विषयमा पनि नेपाल भलिबल सङ्घ लाग्नुहुन्छ। सिङ्गो राष्ट्रिय खेलकुद परिषदले पनि यो नेपालको राष्ट्रिय खेल भलिबल यसको बारेमा पनि राष्ट्रिय खेलकुद परिषद लगायत यो सिङ्गो खेलकुद मन्त्रालय पनि यसको बारेमा अलिकति ध्यान दिएर यसको बारेमा अलिकति पहल कदमी गरिदियो भने हामीलाई धेरै सजिलो हुन्छ भन्ने लाग्छ।
सर, यसमा चाहिँ एउटा भिडियो च्यालेन्जिङ सिस्टममा चाहिँ केही एउटा छुट्टै अथोरिटी चाहिँ अथोराइज गर्नुपर्छ या यसलाई राख्न केही हामी सकिँदैन, के गर्नुपर्छ खास?
होइन, यसको लागि थुप्रै चाहिँ तपाईँको मेन पावर चाहिन्छ होइन। भिडियो च्यालेन्ज सिस्टममा हरेक किसिमले टेक्निकली पोख्त भएका अफिसिएटिङ गर्ने चाहिँ रेफ्रीहरू चाहिन्छ होइन। अब भिडियो यो टेक्निकल पार्ट हो, यो एकदमै जरुरी टेक्निकल पार्ट, जस्तो कि भिआइएस जस्तै यो टेक्निकल पार्ट मात्रको चाहिँ यो भएको हुनाले यसलाई चाहिँ लगानी पनि धेरै नै लाग्छ भन्ने छ होइन। तर के भने भिडियो च्यालेन्ज सिस्टम गर्दाखेरि थुप्रै किसिमका सबै कर्नर कर्नरमा चाहिँ तपाईँको चाहिँ अब जडानहरू गर्नु पऱ्यो, सिसी हरेक चिजको चाहिँ अब इक्विपमेन्टहरू जडान गर्नु पऱ्यो होइन। त्यसै अनुसारको 4-5 जना चाहिँ मेन पावर खटिनु पऱ्यो। त्यही किसिमले अलिकति चाहिँ के छ भने खर्चालु त आफ्नो ठाउँमा भइहाल्छ, तर जति नै खर्चालु भए पनि अबको एउटा यो आधुनिक उसले चाहिँ यो यसको चाहिँ माग चाहिँ अब एउटा माग छ। त्यसैले गर्दाखेरि यो यस्तो भइदियो भने हामीलाई धेरै सहज हुन्छ।
Thank you so much sir जानको लागि।
Thank you very much.